हेलो साथी हो, ल आज चाहिँ हाम्रो चिसापानी टोल विकास संस्थाको पिक्निक कार्यक्रम रहेको छ। अनि हामी चाहिँ यसको तयारीमा जुटिरहेछौँ। भर्खरै हामी अब यहाँ अचारको लागि चुल्हा बनाइयो यहाँ होइन, अनि यहाँ पनि चुल्हा बनाइयो। भव्य तयारी हुँदैछ है ल पिक्निक चाहिँ आज। ल अब चाहिँ हाम्रो यहाँ खाजा खाने टाइम भएको हुँदा सबैजना खाजा खानाको निम्ति लाइनमा बसिराख्नु भएको छ। खाजा तयारी गर्दै हुनुहुन्छ ठुली आमा। सेलरोटी पिकनिकमा एकदम मजाको स्वादिलो टेस्टी सेलरोटी बन्दैछ, हाम्रो दिदीहरूले बनाउँदै हुनुहुन्छ। हाम्रो सुजन दाई एकदम, राजीव सर, सुजन दाई ल ठिक छ। हाम्रो बडाहरू। आजको हाम्रो पिकनिकको संयोजक दाई अबिन दाई अनि हाम्रो राजीव सर, सुजन दाई खाजा खानको लागि एकदमै तयारी अवस्थामा हुनुहुन्छ। अनि यहाँ सबैजना यो अब खेतको गरामा अनि आलीमा बसेर पिकनिक खाने छुट्टै मजा हुन्छ होइन। म चाहिँ यस्तो अवस्थामा छु होइन, पिकनिक खान लागि आज आइएको छ, बिहानैदेखि हामी लागि परिरहेछौँ। ल हाम्रो चेलीहरूले खाजा ल्याइसक्नु भएको छ। खाजा सेलरोटी त्यसमा अनि तरकारी छ खाजा चाहिँ होइन। लुक एट this सेलरोटी, टेस्टी छ है हेर्दाखेरि है। ल है साथी, सेलरोटी आयो है। अब म यहाँ तरकारी लिँदैछु। दिदी यहाँ पनि थोरै तरकारी हालिदिनुहोस्। रमाइलो हुनेछ आज हाम्रो पिकनिक, सेल खाजा होइन तरकारीसँग। हाम्रो दाईहरू पनि एकदम खाजामा व्यस्त हुनुहुन्छ। आमा दिदी बहिनीहरू सम्पूर्ण चेलीहरू चाहिँ व्यस्त हुनुहुन्छ खाजा बनाउन।
पाक्छ नि, पाक्छ पाक्छ पाक्छ, त्यो नि हाल, त्यहाँबाट पाक्दैन ऊ। हाल्दै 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 बिस्तारै पकाउनु कि बुढो मान्छे पकाउनु न, नातिकन पकाउनु।
पुलाउ रेडी हुँदैछ है साथी, पुलाउ
सानो आगो लगाएर पकाउनु, तरिका बनाउनु पर्छ कि पाक्छ।
तयारी हुँदैछ। साइली आन्टी, ठुली आमा खाजा खाँदै हुनुहुन्छ। कान्छी आन्टी, मनिका दिदी, सेलरोटी है साथी हो यो चाहिँ आजको हाम्रो पिकनिकको खाजा। हाम्रो ठुली आमा यहाँ बसिराख्नु भएको छ। सेल बाँड्ने चाहिँ ठुली आमा हो, तरकारी खाँदै हुन्छ। यो चाहिँ हाम्रो अरुण उपत्यका मकालु बौद्ध गुम्बा। यहाँ चाहिँ आज हाम्रो समूहको पिकनिक कार्यक्रम रहेको छ। खाना टाइम पिकनिकमा है, आजको हाम्रो पिकनिकको खाना टाइम हो है, खाना खाँदैछौँ।
अहिले चाहिँ हाम्रो खाना खाने टाइम भइरहेछ है पिकनिकमा होइन। हाम्रो मामाहरू खाना खाँदै हुनुहुन्छ, हाम्रो बडा बडा खाना खाँदै हुनुहुन्छ, आमा ठुली आमा आन्टीहरू खाजा खाँदै हुनुहुन्छ। उहाँहरू चाहिँ खाजा खाँदै हुनुहुन्छ। अहिले भर्खर आउनु भयो, त्यही भएर उहाँहरू खाजा खाँदै हुनुहुन्छ। खाना खाने टोली उता बसिराख्नु भएको छ। खाना खाने टोलीहरू अहिले चाहिँ हाम्रो पिकनिकमा खाना खाने टाइम हो होइन। सबैजना खाना खाँदै हुनुहुन्छ। यहाँ हाम्रो खाना थप्ने दिदीहरू हुनुहुन्छ है। सबैजना खाना खाँदै हुनुहुन्छ। यहाँ हाम्रो मितामा हुनुहुन्छ, मितामा खाना खाँदै हुनुहुन्छ। खाना थप्ने काम हुँदैछ। काजा दाइ खाजा खाँदै हुनुहुन्छ। यो आज हाम्रो पिकनिकको खाना खाने काम हुँदैछ अहिले होइन। खाना टाइम हो, सबैजना व्यस्त हुनुहुन्छ। खाना खानेहरू खाना खानको लागि व्यस्त अनि खाना बाँड्नेहरू बाँड्नको लागि व्यस्त हुनुहुन्छ। अब यस पश्चात हाम्रो औपचारिक कार्यक्रम रहनेछ। सांस्कृतिक कार्यक्रम, सम्मान कार्यक्रमहरू चाहिँ यो खाना खाइसके पछाडि हुनेछ। ल है, खाना टाइमै साथी, अब हामी पनि खाना खाइयो। लास्ट चरणमा छौँ हामी। हाम्रो खानपिनको कार्यक्रम अन्तिम अन्तिम चरणमा आइसकेको छ। हामी देख्न सक्छौँ हाम्रो आजको पिकनिकमा पकाउनको लागि खटिनु हुने दिदी बहिनीहरूले खाना खाँदै हुनुहुन्छ अहिले। हामी अब आजको पिकनिकको खानपिनको अन्तिम चरणमा आइसकेका छौँ। आजको यस कार्यक्रमको औपचारिक रूपमा उद्घाटन हुँदैछ। प्रमुख अतिथिज्यूले पानसमा बत्ती बालेर आजको यस कार्यक्रम उद्घाटन भएको छ। सङ्घसभा रोधी समाजद्वारा अबिन गुरुङ दाईलाई चाहिँ मायाको चिनो प्रदान गर्ने कार्यक्रम भइरहेको छ।
म यो मायाको चिनो दिनको लागि तपाईँसँग अनुरोध चाहन्छु। यस चलचित्र उपत्यका बौद्ध धार्मिक समाज नेपालद्वारा आयोजित पुस 10 गते लोसार विशेष सुभकामना आदानप्रदान कार्यक्रमको अवसरमा यस ज्येष्ठ नागरिक सम्मान श्री इन्दिरा गुरुङ कोषाध्यक्षदाता, श्री शान्त कुमारी गुरुङ कोषाध्यक्षदाता,
ज्येष्ठ नागरिक सम्मान कार्यक्रम भइरहेको छ। यो हाम्रो चिसापानी बौद्ध गुम्बा समाजको ज्येष्ठ नागरिकहरूलाई सम्मान कार्यक्रम भइरहेको छ। यो चाहिँ अक्षय कोषको लागि सहयोग गर्नुहुने सहयोगदाताहरूलाई सम्मान कार्यक्रम भइरहेको छ। गत वर्षको वनभोज कार्यक्रममा सहयोग प्रदान गरिदिनु हुने सहयोगदाताहरू 5000 भन्दा माथि सहयोग गर्नुहुने सहयोगदाताहरूलाई चाहिँ सम्मान पत्र वितरण भइरहेको अवस्था छ।
त्यसै गरेर सम्मानित व्यक्तित्व श्री टेम्बला लामाज्यू, त्यस्तै गरेर अवस्थामा रहिरहनु हुनेलाई अबको यस पछाडिको कार्यक्रममा पुनः जोड्नको लागि म
कार्यक्रम भइरहेको छ निरन्तर साङ्गीतिक कार्यक्रम।
एकदम फोटोग्राफिङ एकदम हुनु पर्यो। मैले चाहिँ अब यहाँ चाहिँ हाम्रो प्रमुख अतिथिज्यूलाई खोजिरहेको थिएँ, पैसा प्राप्त भएको छ,
ल नृत्य चाहिँ होइन, गायनमा चाहिँ प्रमाणपत्र प्राप्त भएको छ है।
उहाँको हातबाट यो चाहिँ हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ।
अघि यसो सोटा गीत गाइएको थियो, त्यसमा
तसर्थ म सरहरूलाई प्लिज मञ्चमा आइदिनको लागि हार्दिक अनुरोध चाहन्छु।